धन्यवाद। कार्यक्रम सञ्चालक तथा नेपाल चिकित्सक सङ्घका महासचिव, यस अन्तर्क्रिया कार्यक्रममा सभापतित्व गरिरहनुभएका नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्षज्यू, भरतपुर अस्पतालका प्रमुख मेसुज्यू, त्यसपछि विभिन्न अस्पतालका प्रमुखहरू, जिल्ला प्रशासन कार्यालयबाट पाल्नुभएका सहायक साहब, जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका इन्सपेक्टर साहब, विभिन्न राजनीतिक दलहरूबाट पाल्नुभएका दलका सभापतिज्यू, प्रतिनिधिज्यूहरू र अझ त्यसको साथसाथै दिनरात काम गर्दा कस बेला कहाँ कस्तो किसिमको अप्ठ्यारो पर्ने हो भनेर पनि सेवा प्रवाह गरिरहनुभएका सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मीहरू, यो ऐन छ तर धेरैमा चाहिँ जानकारी छैन भन्ने चाहिँ महसुस भयो। किनभने विगतमा केही घटिरहेका घटनाहरूलाई पनि जहाँ घटना घट्दाखेरि त्यहाँ गृह प्रशासन पनि हुन्छ, कलेजको वा चाहिँ अस्पतालको प्रशासन पनि हुन्छ। गृह प्रशासनलाई पनि त्यस्तो पनि ऐन छ र त्यो ऐन अनुसार चाहिँ हामीले चाहिँ बनाले चाहिँ कारबाही अगाडि बढाउन सक्छौँ र भन्ने चाहिँ जानकारी नभएको र केही भन्नाले अस्पतालका सञ्चालकहरू र चाहिँ त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूलाई पनि यस्तो ऐनले चाहिँ भन्नाले चाहिँ काम गरिरहेछ र एक्जिस्टिङ छ र भन्ने पनि जानकारी नभएको कारणले गर्दा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब यो ऐन चाहिँ छ है भनेर हामीले यस ऐनलाई कार्यान्वयन गर्ने र सुरुवात गर्ने सबैलाई चाहिँ भन्नाले जानकारी चाहिँ भनेर दिनुपर्छ भन्ने सोचेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वार्षिक बजेट अनुसार नै यो गर्ने कार्यक्रम राखेको हो। त्यसमा नेपाल शिक्षक सङ्घलाई नै रोज्नुपर्ने कारण चाहिँ के पर्यो भने यो ऐन चाहिँ नेपाल शिक्षक सङ्घकै पहलमा चाहिँ 2066 सालमा बनेको, त्यसपछि नियमावली बनेको। त्यहाँ भएको जुन कसुर र चाहिँ दण्ड सजाय चाहिँ अलिकति भेग भावनाले त्यसपछिका समयमा पनि विभिन्न ठाउँहरूमा, चाहे त्यो भन्नाले चाहिँ भेरीको चाहिँ कोभिडको बेलामा चाहिँ तिन तला माथिबाट हाम फाल्नुपर्ने भयो, स्वास्थ्यकर्मीले हाम फाल्नुपर्ने केस होस् वा अन्य क्षेत्रमा पनि घटना घटिरहेपछि नेपाल चिकित्सक सङ्घ स्वास्थ्यकर्मीहरू सबैको चाहिँ पहलमा त्यस बेला तत्काल चाहिँ अध्यादेश, त्यसपछि चाहिँ भन्नाले चाहिँ संसदबाट चाहिँ पास गरेर यो ऐनलाई पहिलो संशोधन गरियो। त्यो ऐन गरिसकेपछि अहिले पनि कार्यान्वयनमा समस्या छ, किनभने धेरैजसो मानिसहरूलाई जुन ऐन नियम कानुन डे टु डे काममा आइरहेको छ त्यसैको बारेमा पढिने, त्यसैको बारेमा मात्रै जानकारी हुने र अन्यको बारेमा जानकारी नहुने भावनाले यो सोचे जतिको कार्यान्वयन हुन सकेन। तसर्थ लामो समय, विभिन्न समय, पटक पटक, अझ अहिले पनि म भन्छु, हामी चाहिँ यहाँ यो कार्यक्रम गरिरहँदा मेचीदेखि महाकालीसम्म तराई मधेस र हिमालका कुनै स्वास्थ्य संस्थामा वा कुनै क्लिनिकमा कहीँ कतै स्वास्थ्यकर्मीमाथि चाहिँ दुर्व्यवहार भइरहेको छ कि घटना घटिरहेको छ कि भन्ने चाहिँ शङ्का चाहिँ छ। र त्यसमा जसको पहलमा चाहिँ यो ऐन आयो उसैलाई नै यो चाहिँ कार्यक्रम गर्न दियो भने यसको जुन मार्मिक हो नि त्यो मर्म मर्दैन भन्ने सोचेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल चिकित्सक सङ्घलाई 7वटा प्रदेशमा 21वटा, प्रत्येक प्रदेशमा 3-3वटा कार्यक्रम गर्ने गरी यो चाहिँ भने कार्यक्रम चाहिँ दिएको हो। र त्यसको चाहिँ सुरुवात 2 दिन पहिले चाहिँ काठमाडौँबाट भएको हो र हिजो मात्र हामी चाहिँ उहाँले धुलीखेलमा थियौँ र अब आज यहाँ छौँ। त्यसपछि यही क्रममा चाहिँ हामी चाहिँ मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई घुम्दैछौँ। यसको मेन उद्देश्य के थियो भने कुनै कारणवश कुनै स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भयो, हातपात भयो भने दोस्रो व्यक्तिको चाहिँ मौलिक हक भन्छौँ नि, सार्वभौम सत्ता नागरिक भन्छौँ नि, उसको त हक हनन भयो नि। किनभने एउटाले त्यहाँ चाहिँ उनीहरूले तालाबन्दी गर्दा, धरना गर्दा त बाँकीले सेवा पाएनन् नि, के त्यस बेला बाँकीको मौलिक हक हनन भएन र? हामी राज्यको तर्फबाट हामीले सोच्नुपर्ने त बाँकीको मौलिक हक पनि त हो नि भन्ने सोचेर त्यही अनुसार स्वास्थ्य संस्थाहरू 24 घन्टा खुल्नुपर्छ। मानिस जन्मने पनि स्वास्थ्य संस्थामा हो, मर्ने पनि स्वास्थ्य संस्थामा हो, यदि त्यहाँ स्वास्थ्य पुगेको छ भने।
पुगेको छैन भने बाटोमा मानिस जन्मन सक्छ, मर्न सक्छ। भनेपछि अब अस्पतालमा वा स्वास्थ्य संस्थामा मानिस मर्न साथ लापरवाही भन्ने त होइन। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ मनन गरेर सबैलाई जानकारी र सबैलाई चाहिँ भन्नाले नियम र कानुन अनुसार चल्नको लागि चाहिँ यो ऐन आएको। जस्तै स्वास्थ्यकर्मीमाथि अथवा चिकित्सकले गरेको चाहिँ कुनै शल्यक्रिया वा चाहिँ भने कन्सल्टेसनमा चाहिँ भन्नाले तपाईँहरूलाई चाहिँ कन्फ्युज छ भने त्यसका पनि छन् भन्नाले विभिन्न ऐन कानुन छ, जस्तै मेडिकल काउन्सिलको ऐन छ, त्यसपछि देवानी संहिता ऐन छ, त्यहाँदेखि मुलुकीको फौजदारी संहिता ऐन छ, थुप्रै र अझ कन्ज्युमर प्रोटेक्सन एक्ट पनि छ। त्यताबाट कानुनी बाटो चाहिँ नखोजेर बाँकीको मौलिक हक हनन गर्ने गरी चाहिँ भन्नाले स्वास्थ्य संस्थाहरूमा तोडफोड, आगजनी, तालाबन्दी, धरना भइरहेको हुनाले त्यसलाई रोक्नलाई, न्यूनीकरण गर्नलाई चाहिँ यो डिसिमिनेसनको कार्यक्रम भएको हुनाले यहाँहरूले त्यही अनुसार चाहिँ लिइदिन, बुझिदिन र त्यही अनुसार कार्यान्वयन गरिदिन हुन म चाहिँ अब जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिज्यूलाई पनि अनुरोध गरेँ, त्यसपछि सरकारी वकिलको कार्यका प्रतिनिधिज्यूलाई पनि अनुरोध गरेँ, राजनीतिक दलका चाहिँ नेताजीहरूलाई पनि अनुरोध गरेँ र हाम्रो गृह प्रशासनको अथवा फर्स्टमा चाहिँ देखिने चाहिँ नेपाल प्रहरीलाई पनि अनुरोध गरेँ र त्यही अनुसार चाहिँ हामी सञ्चालकहरूले पनि, हामी सेवा प्रदायकहरूले पनि यो ऐन भावनाले हामी एक दिन दुई दिन चाहिँ निर्णय आउनमा ढिलो भयो भन्दैमा आर्थिक कुराको लेनदेनमा वा उसको परिवार वा अरूलाई जागिर दिने बाचामा सम्झौता नगरौँ भन्दै यहाँहरू सबैलाई चाहिँ यस कार्यक्रममा हार्दिक स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।
धन्यवाद। साह्रै मार्मिक कुरा राख्नुभयो र यसको महत्त्व के हो भनेर पनि दर्शाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यसै गरी म एनएमए चितवन शाखाको अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म डायसमा आउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। आज यो विशेष कार्यक्रम स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079 प्रचार प्रसार तथा अन्तर्क्रिया कार्यक्रमका कार्यक्रम संयोजकज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयबाट आउनुभएका प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीगत सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण चिकित्सक साथीहरू, साँच्चै नै अब आजबाट अलिकति हामी चिकित्सकहरूले अलिकति सास फेर्ने दिन आएको छ कि, हामीलाई अलिकति सुरक्षा महसुस भएको छ कि भन्ने एउटा सुरक्षाको प्रत्याभूति हामीलाई हुन्छ कि भन्ने लागेको छ। किनभने ऐन त पारित छ, ऐन त छ, पारित भइसक्यो पहिले नै, तर कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो छ। दुर्घटना जहाँ जति बेला पनि हुन्छ, स्वास्थ्य संस्थामा काम गर्दाखेरि असुरक्षित भावनाले अहिले पनि काम गर्नु परिरहेको छ। हरेक स्वास्थ्य संस्थामा चाहिँ नि कहीँ न कहीँ हरेक दिन केही न केही घटनाहरू दुर्घटना भइरहेका हुन्छ। मानवीय क्षति हुन्छ पक्कै पनि, दुर्घटना सडकमा पनि हुन्छ, दुर्घटना आइसियुमा पनि हुन्छ, दुर्घटना विभिन्न अस्पतालमा हुन्छन्। किनभने मान्छे अन्तिम अवस्थामा अस्पतालै पुर्याउनुपर्छ, केही घन्टा केही क्षणको लागि केही मिनटको लागि पनि अक्सिजन पनि लगाउँ भनेर पनि मान्छे चाहिँ इमर्जेन्सीमा अस्पताल ल्याइएको हुन्छ, त्यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छ। मान्छे मर्दैमा अनि त्यसपछि सुरु हुन्छ बार्गेनिङ सुरु हुन्छ, डाक्टरलाई कुट्नेदेखि लिएर अस्पताल क्षति पुर्याउनेदेखि लिएर विभिन्न कार्य हुन्छ। किनभने यो चाहिँ नि केही वर्षदेखिको घटना हो, यो पहिला धेरै अगाडि थिएन। यो चाहिँ कमसेकम 10 वर्ष यता चाहिँ नि एउटा समाजमा एउटा अराजकता नै फैलिएको छ भने यो एक किसिमले साँच्चै भन्यो भने नेपालमा चाहिँ नि एउटा political situation, unstability of political सिचुएसनले गर्दा यो भएको जस्तो देखिन्छ हेर्दाखेरि। किनभने मान्छेमा कुनै किसिमको अनुशासन एउटा चाहिँ नि आजको दिनमा स्वास्थ्यकर्मी, कुनै पनि स्वास्थ्यकर्मीले, कुनै पनि डाक्टरले आफूले जानेको ज्ञान र सिपले काम गर्ने हो। डाक्टर कुनै भगवान होइन, हरेक मान्छेलाई बचाउनुपर्छ भन्ने छैन, बचाउन सकिन्छ भन्ने छैन। उसको चाहिँ नि डिजिजको प्रकृतिदेखि लिएर फिजियोलोजिकल स्ट्याटसदेखि लिएर मान्छेको एज, विभिन्न कारणले गर्दा, रोगको प्रकृतिले गर्दाखेरि मान्छे मर्ने अथवा दुर्घटना हुने भइरहेकै हुन्छ। त्यसमा सबै मान्छेलाई चाहिँ बचाउन सकिन्छ भन्ने छैन। सबै मान्छे अमर हुने भए मृत्यु भन्ने चिज किन आउँथ्यो र? कोही न कोही त मान्छे मर्छ। मान्छे मर्ने बित्तिकै त्यहाँ कुनै कारण खोजिन, त्यहाँ कुनै किसिमको खोज्ने एकैचोटि लापरवाही सुरु हुन्छ। त्यसपछि डाक्टरले निलो अनुहार बनाएर चाहिँ लुक्नुपर्ने हुन्छ, भाग्नुपर्ने हुन्छ, स्वास्थ्यकर्मी भाग्नुपर्ने हुन्छ। अनि त्यसपछि क्षति सुरु हुन्छ, अनि बार्गेनिङ सुरु हुन्छ। यो चाहिँ नि 10-12 वर्ष धेरै भएको छैन, 15 वर्ष यताको चाहिँ यो अतिरञ्जित हुन थालेको छ र हरेक स्वास्थ्यकर्मी चाहिँ असुरक्षित महसुस गरेर काम गर्नु परेको छ। अब यो ऐन त पारित छ, ऐनको बारेमा न कसैलाई जानकारी छ होला, कागजी रूपमा त छ, तर एउटा चाहिँ नि कुनै ठाउँ दुर्घटना भयो भने अब त्यहाँ के गर्ने? अस्पताल बचाउनु पर्यो, डाक्टरले आफू सुरक्षित हुनु पर्यो। त्यसको लागि के हुन्छ, हरेक संस्थामा चाहिँ नि बार्गेनिङ सुरु हुन्छ। अनि पैसा भएपछि सबै कुरा मिल्छ। 50 लाख 40 लाखबाट सुरु हुन्छ, 5 लाख 10 लाख दिएपछि कुरा सुमिन्छ। अहिलेसम्म भइदै आएछ यथार्थ कुरा। यहाँ चाहिँ नि कुनै लुकाउनु पर्ने कुरा छैन। भएको अहिलेसम्म 10 लाखमा कम्तीकम 10 लाखमा चाहिँ नि केस मिल्छ। अर्को दिनदेखि फेरि नर्मलाइज सुरु हुन्छ, अब फेरि त्यो कुरा चाहिँ सुरु हुन्छ। अब 30 लाखसम्म पनि तिर्नु परेको, 40 लाख पनि तिर्नु परेको घटनाहरू पनि छन्। अब यो चाहिँ नि कस्तो भने मान्छे एक किसिमको अब त मान्छे मरेपछि पैसा पाइँदो रहेछ, पैसा भएपछि सबै कुरा मिल्ने भयो। अब यस्तो खालकोले गर्दाखेरि के हुन्छ, स्वास्थ्य संस्थाले आफू बचाउनुपर्छ, सकभर चाहिँ क्षति नहोस्। भोलिदेखि बिरामीको अब बन्द गरेर बस्यो भने त 5 दिन बस्यो भने त धेरै धेरै नै घाटा हुन्छ, अस्पताल पनि चल्दैन, अस्पतालको बदनामी पनि छ, बदनामी पनि जोगाउनु छ भन्ने हिसाबले चाहिँ नि अब त्यहाँ बार्गेनिङ सुरु हुन्छ। त्यसपछि सबभन्दा ठुलो कुरा चाहिँ नि पार्टीगत बार्गेनिङ सुरु हुन्छ। सबभन्दा नराम्रो कुरा चाहिँ नि कोही न कोही कतै न कतैबाट कुनै कुनै पार्टीसँग लिङ्क भएको हुन्छ, अनि त्यसपछि सुरु हुन्छ। अनि यदा कदा चाहिँ म आफै पनि पीडित छु। म चितवन मेडिकल कलेजमा अलिकति अगाडि 5 दिनसम्म चाहिँ नि पार्टीले झन्डा गाडेर बसेर चाहिँ नि तँलाई मार्छु र काट्छु भनेर, मार्छु यहीँ गोली हान्छु भनेर चाहिँ गोली हान्छु भनेर 5 दिनसम्म चाहिँ नि बार्गेनिङ गर्दा पनि प्रशासन पनि निरीह भइदिने, किनभने त्यो पार्टीको मान्छे त्यो पार्टीको त्यहाँ पार्टीको चाहिँ नि झन्डा ल्याएर गाडिराखेको छ, प्रशासन पनि मौन बस्दिने, यो तपाईँहरूले मिलाउनुहोस्, अब यो बिचमा हामीले नपारोस् भन्ने। अनि हामी चाहिँ वार्तामा बस्यो, सधैँ मार्छु र काट्छु तँलाई गोली हान्छुदेखि कुरा सधैँ रातो मुख लाएर बस्नुपर्ने। इभन जिल्ला प्रशासन कार्यालयमा पनि वार्ता गरेर बस्छु, त्यहाँ पनि केही भएन। अनि लास्टमा चाहिँ सिडिओ कार्यालयमा गएर वार्ता बसेपछि अब सिडिओ साहबले पनि, तत्कालीन सिडिओ साहबले पनि तपाईँले मिल्नुहोस्, अब यो धेरै कुरा नगर्नुहोस्, विवाद नगर्नुहोस्, तपाईँहरू आफू मिल्नुहोस् भनेर, जहिले पनि मिल्नुहोस् भनेर मात्रै कुरा आउने, हस्तक्षेप नगरिदिने, किनभने उहाँहरू पार्टीको मान्छे हुनुहुन्छ। अब सबै पार्टीका, अहिले त अब सबै पार्टीको कुनै पनि पार्टीबाट विच्युत कोही पनि छैन, कोही न कोही आइ नै हाल्छ लिङ्क लिएर। यो किसिमको सिचुएसनबाट कसरी बचाउने हो? अब कमसेकम होइन, ठिक छ, जो मान्छे जसको मृत्यु हुन्छ त्यहाँ ठुलो क्षति भएको हुन्छ, सहानुभूति सबैलाई हुन्छ, हामीलाई पनि सहानुभूति, हामीलाई पनि चिन्ता लागिरहेको हुन्छ। कुनै मान्छे मऱ्यो, चाहे अकालमा मरोस् चाहे कालले मरोस्, मर्नै पर्ने मान्छे पनि मर्छन्, त्यहाँ पनि त हामीलाई पनि संवेदना त हुन्छ। मान्छे मर्दैमा चाहिँ हामी कुनै पनि चिकित्सकले हो यो मऱ्यो ठिक छ भनेर हामी बस्दैनौँ, संवेदना त सबैमा हुन्छ। तर पनि परिस्थितिलाई बुझ्ने एउटा कोसिस चाहिँ गरिँदैन त्यहाँनिर। अब कस्तो छ भने चितवनमा त साँच्चै भने साह्रै गाह्रो चाहिँ छैन। हामी चाहिँ 1 किलोमिटरभित्र सबै हस्पिटल छ, तुरन्त चाहिँ दुर्घटना हुने बित्तिकै हामीले कल गर्ने 5 मिनटमा त्यहाँ प्रहरी पुग्न सक्छ। जति क्षति भयो 5 मिनटमा क्षति बचाउन त सकिन्छ नि, तर पनि अलिकति हिचकिचाइदिने। अनि अस्पताल अथवा चाहिँ चिकित्सकहरू पनि प्रशासनले गर्न अलि डराउने, किनभने प्रशासनले गर्दैमा केही हुन्न, राम्रो चाहिँ रेस्पोन्स हुँदैन अथवा कुनै किसिमको कारवाही हुँदैन भन्ने त्यहाँ चाहिँ अनि के हुन्छ, बार्गेनिङ सुरु हुन्छ। पार्टी र अस्पतालका विभिन्न पदाधिकारी बसेर चाहिँ के हुन्छ, बार्गेनिङ सुरु हुन्छ, त्यहाँ सिधै बार्गेनिङ सुरु हुन्छ। त्यहाँ कुनै किसिमको कारवाही, कुनै किसिमको प्रशासनिक सहयोग लिउँ, अरूसँग सहयोग लिउँ। म चिकित्सक सङ्घको अध्यक्ष, कुनै पनि ठाउँमा चाहिँ घटना भयो भने मलाई मकहाँ मलाई जानकारी, हामीले फोकल पोइन्ट बनाइराखेका छौँ। हामीसँग त्यो किसिमको एउटा संरचना छ, हामीले बनाएको छौँ 4-5 जनाको फोकल पोइन्ट। कुनै पनि दुर्घटना भयो भने हाम्रो चाहिँ रेस्क्यु टिम चाहिँ तुरुन्तै पुग्नुपर्छ भन्ने छ, हामी त्यो एउटा हामीसँग त्यो संरचना छ। तर कहिले पनि हामीसँग सूचना आउँदैन। हामीले भोलिपल्ट न्युजमा थाहा पाउँछौँ, फलानु अस्पतालमा चाहिँ यस्तो घटना घट्यो, यति बार्गेनिङ मिलेर कुरा मिलिसक्यो भन्ने चाहिँ एउटा एक पछि जानकारी, पत्र पत्रिकाबाट जानकारी आउँछ हामीलाई पनि सबै। किनभने सबैतिर डराउनुपर्छ, डराउने स्थिति छ। सहयोग सबैतिरबाट सहयोग भएन, झ्यापझुपको सहयोग भएन, अनि त्यस मान्छे सहयोग खोज्न जान्छ। त्यसले गर्दाखेरि अब यो ऐन आज आएको छ, ऐन त आएको छ, तर यसलाई चाहिँ अब कसरी कार्यान्वयन ल्याउने, कसरी चाहिँ नि छिटो रेस्पोन्स कसरी छिटो दिने भन्ने कुरा हो मेन कुरा त। ऐन त छ, भोलि कारवाही त हुन्छ, 5 दिन 10 दिन लाग्ला, 20-21 दिन लाग्ला, त्यो चाहिँ नि ल जहाँ दुर्घटना छ त्यो दुर्घटना कसरी क्याप्चर गर्ने, कसरी कभरेज गर्ने, छिटोभन्दा छिटो कसरी कभरेज गर्ने, एउटा चाहिँ संरचना बनाउनु जरुरी छ, एउटा फोकल पोइन्ट बनाउनु जरुरी छ। प्रशासनले त्यो किसिमले अलिकति स्वास्थ्य संस्थालाई चाहिँ अलिक सुरक्षित राखिदिनु पऱ्यो भन्ने किसिमले प्रशासनिक हिसाबले अलिकति राम्रो, अलिकति सेन्सिटिभ भएर सोचिदिनु भयो भनेदेखि एउटा चाहिँ कमसेकम एउटा फोकल पोइन्ट, एउटा चाहिँ संरचना बनाउन सकियो भनेदेखि त्यो संरचनाले चाहिँ तुरुन्तै कभरेज कसरी गर्ने, आगलागी हुने बित्तिकै कसरी छिटो ढाक्ने, कहीँ दुर्घटना भयो कहीँ भने कसरी त्यसलाई चाहिँ तुरुन्तै कभरेज गर्ने, 5 मिनटभित्र कसरी चाहिँ त्यहाँ पुग्ने भन्ने किसिमको एउटा संरचना भयो भनेदेखि छिटो रेस्पोन्स, एउटा रेस्पोन्स टिम चाहिँ छिटो कभरेज हुने खालको रेस्पोन्स टिम बन्यो भनेदेखि सजिलो हुन्छ होला भन्ने हिसाबले मेरो सुझाव व्यक्त गर्दै ऐन यसबाट हुने संरक्षणले हामी सबै चिकित्सकहरूलाई एउटा राहतको साहस राहतसहित काम गर्न पाउने एउटा सुरक्षित वातावरण प्रदान गरोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वास्थ्यकर्मी तथा चिकित्सकहरूमाथि साङ्घातिक हमला र स्वास्थ्य संस्थाहरूमाथि तोडफोडका घटनाहरू बढिरहेका छन्। गत वर्ष हेटौँडाको सन्चो अस्पतालमा कार्यरत दुईजना चिकित्सकहरूमाथि बिमारीको मृत्युको विषयलाई लिएर निर्घात कुटपिट भएको थियो। त्यो हामीलाई अहिले पनि स्मरण छ र त्यो सिसी फुटेज देख्दाखेरि अहिले पनि मन सिरिङ्ग हुन्छ र हाम्रो साथीको चाहिँ राइट जाइगोमेटिक फ्र्याक्चर नै भएको थियो। त्यसै गरी गत वर्ष सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत एक चिकित्सकमाथि सेवा प्रदान गरिरहेकै समयमा हेलमेटले प्रहार गरिएको थियो। ओपिडीकै ढोकामा चाहिँ हेलमेटले प्रहार गरेर उचालेर पछारिदिएको थियो। त्यस्तै गत वर्ष पोखराको मणिपाल अस्पतालमा पनि बिमारीको मृत्युको विषयलाई लिएर केही चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि हातपात र दुर्व्यवहार हुनका साथै अस्पतालमाथि तोडफोड भएको थियो र हामीलाई त्यो घटनाको नि स्मरण छँदैछ, मणिपालमा भएको घटना। हालसालै पनि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा एक समूहद्वारा तोडफोड तथा दुई विशिष्ट चिकित्सकहरूमाथि आक्रमण र हातपात भएको थियो। र अब त्यतिखेर त सिपिआर गर्दाखेरि नि छोराको जसले हातपात गरेको छ उहाँले नै थिचेर मारेको भनेर नि होइन त्यसमा नि आएको थियो। यी सबै प्रतिनिधि घटनाहरू मात्र हुन्। यस्ता कैयौँ घटनाहरू देशैभरि दिन प्रतिदिन विभिन्न रूपमा घटिरहेका छन्। यो टिप अफ the iceberg हो। हजुरको यसकै उसमा चाहिँ हुन त हालाकि न्युरो अस्पतालमा बाँसबारीमा त्यो घटना बाहिर आएन, तर हाम्रो अध्यक्ष हामीहरू त्यहाँ गएको पनि थियौँ होइन। पुरै तोडफोड भएर त्यो ल्याब अहिलेको एकदमै सोफिस्टिकेटेड ल्याबको मसिनहरू चाहिँ फुटालिएको थियो। अब यस्ता घटनाहरू प्रत्येक दिन अहिले हाम्रो उपाध्यक्ष महोदयले नै भन्नुभयो, अहिले हामी बोलिरहेको बेला हाम्रो देशको कुनै न कुनै ठाउँमा चाहिँ अब यो कुटपिट हुने, गाली गलौज हुने होइन, तोडफोड हुने चाहिँ भइराखेको हुनसक्छ। र हेटौँडाको सन्चो अस्पतालमा घटेको घटनाको सिसिटिभीमा कैद दृश्यहरू। अब मणिपाल अस्पताल, यो मणिपाल अस्पतालको बेसमेन्ट हो, हामीले देख्न सक्छौँ र यहाँ पनि लास्ट पोहोर नै यस्तो घटना घटेको थियो। केएमसीमा बेला बेलामा हुने गरेको आक्रमण विरुद्ध स्वास्थ्यकर्मीको विरोध प्रदर्शनका दृश्यहरू, यो चाहिँ लास्ट इयर भएको थियो, यो वर्ष नि यही सिलसिला भएको थियो। नेपाल सरकारद्वारा बिमारी वा बिमारीका आफन्तलाई कुनै पनि स्वास्थ्यकर्मी वा चिकित्सकले उपचारमा लापरवाही गरेको लागेमा वा स्वास्थ्यकर्मीहरूको व्यवहारदेखि असन्तुष्टि भएमा पर्याप्त प्रमाण जुटाई कानुनी प्रक्रियामा गई लापरवाही गरेको प्रमाणित गरेमा सम्बन्धित स्वास्थ्यकर्मीलाई उचित कानुनी कारबाहीको दायरामा ल्याई पीडित बिमारीलाई न्याय दिलाउने व्यवस्था गरिएको छ। उपचारको क्रममा चिकित्सक वा अस्पतालको लापरवाहीबाट कुनै बिमारीलाई हानि नोक्सानी भएमा नेपाल मेडिकल काउन्सिल समक्ष कारबाहीका लागि र जिल्ला अदालत समक्ष क्षतिपूर्तिका लागि मुद्दा दायर गर्न सकिन्छ। यसरी नेपाल सरकारले स्पष्ट कानुनी व्यवस्था गरेको भए पनि कानुनलाई हातमा लिई अराजकता फैलाई स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा बाधा अडचन पुर्याउने कार्य तत्काल बन्द गरिनुपर्छ। यस्ता अराजक गतिविधिहरू बन्द नभएमा विभिन्न स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीहरूको मनोबलमा आँच आई आवश्यक स्वास्थ्य सेवा प्रवाहमा यसले जटिल समस्या उत्पन्न गर्छ। यस्ता घटनाहरूबाट स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पछि यसको संशोधन गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन पहिलो संशोधन 2079 को व्यवस्था गरिएको छ। त्यसैले यस्ता आक्रमण तथा अराजकता न्यूनीकरण गर्नका लागि यस ऐनमा भएका प्रावधानहरू बारेमा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू, न्यायिक अङ्गका पदाधिकारीहरू, वकिल, निर्वाचित जनप्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालयका पदाधिकारीहरू र राजनीतिक प्रतिनिधिहरू लगायत आम नागरिकलाई जानकारी गराउन प्रचार प्रसारको आवश्यकता रहेको छ। चितवन र जुम्लामा भएका घटनाहरूमा संलग्न केही दोषीहरूलाई यसै ऐनको मार्फतबाट कारवाही प्रक्रिया अघि बढाइएको थियो र चलिरहेको पनि छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 प्रस्तावना। स्वास्थ्य सेवालाई नियमित, भरपर्दो, मर्यादित र प्रभावकारी बनाउन स्वास्थ्य उपचारको क्रममा उत्पन्न हुन सक्ने आकस्मिक घटना र आर्थिक दायित्वबाट स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 83 को उपधारा 1 बमोजिमको संविधान सभाले यो ऐन बनाएको थियो। ऐनमा संशोधनको आवश्यकता र अहिले पनि हाम्रो उपाध्यक्ष महोदयले भन्नुभयो, त्यो 66मा कस्तो थियो भने बास्केट थियो यस्तो, त्यही भएर हामीले चाहिँ क्याटेगोराइज गर्न पर्यो भनेर धेरै एनएमए तथा सबै स्वास्थ्यकर्मीहरूले गुनासो गरेपछि यसमा पहल भएको थियो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066ले स्वास्थ्यकर्मीहरूले सुरक्षाको लागि उठाएका विभिन्न आवश्यकता तथा मागहरू समेट्न नसकेकोले यस ऐनलाई तत्काल संशोधन गर्नुपर्ने भएकोले विक्रमसम्म 2079 साल वैशाख 25 गते तत्कालीन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 जारी भएको थियो र यसैलाई पछि ऐनको रूपमा लागू गरिएको थियो। यो अध्यादेश चाहिँ जुन कोभिडको बेलामा 3 तलाबाट स्वास्थ्यकर्मी हाम फालेपछि अध्यादेश आएको, पछि त्यसैलाई ऐन बनाइयो। मूल ऐनको दफा 3 मा गरिएको संशोधन। मूल ऐनको दफा 3 को सट्टा ध्यायको दफा 3 राखिएको छ। आगजनी, तोडफोड, कुटपिट वा तालाबन्दी गर्न वा उपचारमा बाधा पार्न नहुने। कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई ध्याएका कार्य गर्न वा गराउन हुँदैन। क. स्वास्थ्य संस्थामा आगजनी गर्ने। ख. स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने। ग. स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्ने वा शारीरिक रूपमा चोट पुर्याउने। घ. स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने वा घेराउ गर्ने। ङ. स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचाररत बिमारीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने। च. स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमको धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्ने। मूल ऐनको दफा 15 मा गरिएको संशोधन। मूल ऐनको दफा 15 को सट्टा ध्यायको दफा 15 राखिएको छ। कसुर वा सजाय। क. कसैले दफा 3 बमोजिम कुनै कार्य गरेमा यस ऐन अन्तर्गतको कसुर गरेको मानिन्छ। 2 नम्बर, कसैले ध्याएको कसुर गरेमा कसुरको मात्रा हेरी ध्याए बमोजिमको सजाय हुनेछ। क. दफा 3 को खण्ड क बमोजिम कसुर स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। ख. दफा 3 को खण्ड ख वा ग बमोजिम कसुर स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी स्वास्थ्यकर्मीलाई कुटपिट गर्ने वा शारीरिक रूपमा चोट पुर्याउने गरेमा 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। ग. दफा 3 को खण्ड घ, ङ वा च बमोजिमको कसुर स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने वा घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका उपचाररत बिमारीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमको धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्ने गरेमा 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। 3 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिले गरेको काम कारवाहीबाट कुनै स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी वा स्वास्थ्य संस्थालाई कुनै हानि नोक्सानी भएकोमा अदालत, न्यायिक निकाय वा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कसुरदारबाट यस्तो हानि नोक्सानी बापत मनासिब माफिकको क्षतिपूर्ति समेत भराइदिनु पर्नेछ। 4. उपदफा 3 बमोजिम क्षतिपूर्ति भराउँदा स्वास्थ्य संस्थाको सम्पत्ति तोडफोड, आगजनी गरी हानि नोक्सानी गरी क्षति पुर्याएकोमा यसरी भएको क्षति बराबरको रकम भराउन पर्नेछ। साथै यो मुद्दाको प्रतिरक्षा गर्दा लागेको मनासिब खर्च अधिकतम 5 लाखसम्मको रकमको लागि सिफारिस गरिनेछ। मूल ऐनमा दफा 15 क थप। मूल ऐनको दफा 15 पछि ध्याएको दफा 15 क थपिएको छ। 15 क पूर्व पक्षको लागि थुनामा राख्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 15 को उपदफा 2 को खण्ड क वा ख बमोजिम सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा मुद्दा हेर्ने अधिकारीले अभियुक्तलाई पूर्व पक्षको लागि थुनामा राख्नेछ। मूल ऐनको दफा 17 मा गरिएको संशोधन। हदम्याद। दफा 15 बमोजिम कसुर भए गरेको मितिले 15 दिनभित्र उजुरी दिनुपर्नेछ। मूल ऐनमा दफा 17 क र 17 ख थप गरियो। 17 कमा मुद्दा हेर्ने अधिकारी। 1 नम्बर, दफा 15 को उपदफा 2 को खण्ड क वा ख बमोजिम सजाय हुने मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकारी सम्बन्धित जिल्ला अदालतलाई हुनेछ। 2. दफा 15 को उपदफा 2 को खण्ड क बमोजिम सजाय हुने मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकारी सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हुनेछ। 17 क पुनरावेदन। दफा 17 क को उपदफा 2 बमोजिम प्रमुख जिल्ला अधिकारीले गरेको निर्णयमा चित्त नबुझ्ने पक्षले यस्तो निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछ। यसका साथै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी नियमावली 2079 को नियम 7 मा कुनै पनि स्वास्थ्यकर्मीले आफ्नो सुरक्षाका लागि सुरक्षा समितिमा नाम दर्ता गराउन सक्ने व्यवस्था गरिएको छ। यसका लागि वार्षिक रूपमा निम्न शुल्क लाग्ने व्यवस्था गरिएको छ। चिकित्सकले वार्षिक रूपमा बुझाउन पर्ने दस्तुर वार्षिक सर्जिकल विधामा स्नातकोत्तर एमडी, एमडिएस, एमएस वा सोभन्दा माथिको योग्यता हासिल गरेका चिकित्सकले रु 1500, सर्जिकल बाहेकका अरू विधामा स्नातकोत्तर वा सोभन्दा माथिको योग्यता हासिल गरेका चिकित्सकले रु 1100, एमबिबिएस, बिडिएस, ब्याम्स योग्यता हासिल गरेका चिकित्सकले 750 रुपियाँ। चिकित्सक बाहेकका अन्य स्वास्थ्यकर्मीले वार्षिक रूपमा बुझाउन पर्ने दस्तुर सम्बन्धित विषयमा स्नातकोत्तर तह वा सोभन्दा माथिको योग्यता हासिल गरेका स्वास्थ्यकर्मी रु 650 रुपियाँ, सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको योग्यता हासिल गरेका स्वास्थ्यकर्मीले रु 500, सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको योग्यता हासिल गरेका स्वास्थ्यकर्मीले रु 400, सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह भन्दा कम योग्यता हासिल गरेका स्वास्थ्यकर्मीले रु 365। र यसमा यो खास चाहिँ यो प्रोफेसनल लायबिलिटी इन्सुरेन्स हो जुन अहिले स्वास्थ्य मन्त्रालयले गरेको छ र यसको बारे मैले चाहिँ हजुरहरूलाई हाम्रो अहिलेसम्म जम्मा 4 जनाले गरेको भएर यसमा किन राखेको भने हामीले यो भनेर हाम्रो साथीभाइहरूले, हस्पिटलले, स्वास्थ्य संस्थाले नि यसमा इन्सुरेन्स गरे भने यसमा क्षतिपूर्ति नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त्यो फन्डबाट दिने व्यवस्था गरिएको छ। त्यही भएर मैले चाहिँ यसलाई हाइलाइट गरेर हजुरहरूले एनएमए को वेबसाइटमा हेर्नुभयो भने त्यहाँ गुगल सिट छ। तपाईँले गुगल सिटमा तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड राख्नु भने यो तपाईँहरू गुगल सिटमा जानुहुन्छ, त्यो भरेर त्यहीँ बुझाउन मिल्नेछ। स्वास्थ्य संस्थाले वार्षिक रूपमा बुझाउन पर्ने दस्तुर प्रति संस्था रु 2000, थप 10 शय्याभन्दा माथिको रु 100 प्रति शय्या। स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रलाई आतङ्कित पर्ने गरी घटाइएका अस्वाभाविक घटनाहरूको कारणले गर्दा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमा डर, त्रासको वातावरण सिर्जना भई कार्य कौशलतामा समेत ह्रास आउने स्थिति रहेको वर्तमान अवस्थालाई बेलैमा उचित सम्बोधन गरिएन भने यसले समग्र स्वास्थ्य क्षेत्रमा भयावह स्थितिको सिर्जना गर्दछ। त्यसैले यस्ता कार्यहरू नियन्त्रण गर्नका लागि बनेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079 को बारेमा सबैलाई जानकारी भए मात्र पनि यस्ता अराजक घटनाहरू धेरै हदसम्म नियन्त्रण हुने कुरामा विश्वास राख्दै स्वास्थ्यकर्मीहरूलाई सुरक्षित र भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुन सम्बन्धित सबैमाझ नेपाल चिकित्सा सङ्घ हार्दिक अनुरोध गर्दछ। प्र्याक्टिकल हुन पर्यो। त्यही भएर यसको जिम्मेवार सबैले लिँदाखेरि यसलाई चाहिँ निरुत्साहित हुन्छ भन्ने हाम्रो मान्यता नि छ। त्यही भएर अब हामी इन्टरेक्सन सेसन चाहिँ सुरु गर्न चाहन्छौँ र हजुरहरूलाई यदि कुनै प्रश्न छ अब जनप्रतिनिधिहरूलाई अथवा पुलिस प्रशासन सिडिओ अफिसलाई भने प्लिज हजुरले अगाडि बढाउनु होला।
घटना चाहिँ पुरानो, अब त्यस्तो घटना भएन कि त्यस्तो त्रास छैन कि भन्ने पनि त्यसले जोड्न खोजे जस्तो पनि लागेको छ। तर फेरि समस्या छ। समस्या चाहिँ किन भन्दा हामी पाइला पाइलामा देखिरहेछौँ। चिकित्सकहरू, स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने प्राविधिक साथीहरू त्रास अवस्थामै तपाईँको चाहिँ देखिएका छन्। र अलिकति के भन्दाखेरि इमान्दारिता, सबै पक्षबाट चाहिँ इमान्दारिता भयो भने यस्तो घटनाहरू चाहिँ हामीले कम गराउन सक्छौँ। अहिले यहाँ स्लाइडमा स्वास्थ्य क्षेत्रमा कुन सेवालाई कति शुल्क तिर्ने, कुनै पनि बाहिरको तपाईँको हाम्रो चिजहरू वस्तुहरू खरिद गर्दा त्यसको त कहीँ पनि छैन, हामीले फेरि यहाँ मात्रै भनेर पनि होइन। त्यसले पनि के भन्दाखेरि घटनालाई तपाईँको चाहिँ गराउनलाई चाहिँ कम गराउँछ। र अघि तपाईँको चाहिँ डाक्टर साहब हाम्रो चाहिँ उपेन्द्र देवकोटाले जुन भन्नुभएको महत्त्वपूर्ण कुरा, किन उहाँ डक्टरले चिकित्सकले प्रयास गर्ने हो, ग्यारेन्टी लिने कुरा चाहिँ हुँदो रहेन, तर बिरामीको पक्षले चाहिँ ग्यारेन्टी माग्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो वार्तालापको स्लाइडमा चाहिँ नआत्तिकन मेरो कर्तव्य मेहनत गर्ने हो भनेर भनिरहनुपर्छ, नडराइकन। स्लाइडमा चुक्नु भएन, म ग्यारेन्टी लिनु हुन भएन। त्यो ग्यारेन्टी कहिलेकाहीँ त्यस्तो भनिदिने चलन हुन्छ, त्यसले पनि तपाईँको के भन्दाखेरि चाहिँ भोलि बाइचान्स घटना घट्यो भने तपाईँको त्यसलाई पनि आधार मान्ने यी धेरै कारणहरू छन्। तर पनि अब यो चेतनाको अभावले पनि धेरै हुन्छ। र अलिकति यो तपाईँको चाहिँ त्यस्तो घटना घटिहाल्यो भने केही चाहिँ तपाईँको चाहिँ लागेर पीडित पक्षलाई केही सपोर्ट गरेर केही प्राप्त गर्न सकिन्छ भन्ने पनि त्यहाँ आधार देखियो। चितवनमा पनि त्यस्तो घटनाहरू तपाईँको चाहिँ नभएका होइन। र तपाईँको चाहिँ के भन्दाखेरि यहाँ डाक्टर शङ्कर ढकाल हुनुहुन्छ, अब त्यो घटनाको निर्णय गर्ने बेलामा हामी पनि थियौँ, तर आफैलाई त्यो घटना निर्णय गर्दै गर्दा लाज लाग्यो। मैले डाक्टर साहबलाई भने आज यस्तो अवस्थामा चाहिँ के भन्दा सभापतिले जा भनेर म त्यहाँ गएँ। एउटा चाहिँ लेडिजको तपाईँको डेथ भएको थियो र त्यहाँ चाहिँ यस्तो खालको चाहिँ बन्यो कि छोडे भन्दा पनि अब्जस आउने, छोडेर हिँड्दा पनि बस्दा पनि अब्जस आउने, त्यस्तो खालको मारमा हामी पऱ्यौँ। र जुन घटनामा तपाईँको चाहिँ हस्पिटलले त्यो जुन पे गर्नु पर्यो अत्यन्त तपाईँको चाहिँ निर्मम खालको हो। अनि मैले सोधेँ यो प्राइभेट एसोसिएसनको त तपाईँको चाहिँ यो एसोसिएसन छ, अनि छैन यहाँ आउँदैन भने। अनि एसोसिएसन पनि तपाईँको दर्ता मात्रै गर्ने, एसोसिएसन भन्ने बोर्ड झुन्ड्याएर बसेर त भएन नि त, सबै आइदिनु पऱ्यो नि त्यहाँ त, हाम्रो यो हो है भन्ने खालको हिसाब लानु पऱ्यो। त्यसको कारणले त्यहाँनिर पनि कमजोर देखियो, अम्ब्रेला बनाउने त्यहाँनिर नआइदिने। त्यसो भएको कारणले के भन्दाखेरि चाहिँ क्रमिक रूपमा यस्तो घटनाहरूलाई चाहिँ हामीले कम गराउनुपर्छ। र आज यो एकदमै यो इम्पोर्टेन्ट कार्यक्रम रहेछ। पोलिटिकल पार्टीको पनि हाम्रो सबै दलहरूको चाहिँ चितवनमा सबै सक्रिय राजनीतिक दलहरूको सबैको उपस्थिति हुन जरुरी थियो। त्यहाँ पनि हामी अलिकति कमजोरी भयो र तपाईँको चिकित्सा क्षेत्रमा काम गर्नुहुने तपाईँको चाहिँ चिकित्सा साथीहरूको पनि उपस्थिति अत्यन्त कमजोर भयो। यसलाई अझ तपाईँको चाहिँ मेजर हस्पिटलहरूमा गएर तपाईँको चाहिँ अब कार्यक्रम लान सकिन्छ भने त्यहाँ पनि जोडेर यसलाई चाहिँ चितवनलाई अझ व्यापक बनाउनका लागि म निवेदन गर्न चाहन्छु। र यस्तो कार्यक्रमहरू अझ निरन्तर कन्टिन्यू निरन्तर तपाईँको हुन जरुरी छ। बोर्ड चाहिँ हरेक हस्पिटलले नागरिक बोर्ड तपाईँको राख्न जरुरी छ, किन भन्दा तपाईँको चाहिँ पाउने रेट त्यही हो, लगभग मान्छेले थाहा पाइसकेको छ। यो चाहिँ यो लेभलको अपरेसनको यसको यो चार्ज यति हुन्छ भनेर त्यहाँ राखिदियो भने के भने सजिलो हुन्छ। अब हस्पिटलले तपाईँको चाहिँ यसो हेरेर तपाईँको के भन्दाखेरि कहीँ कहीँ त्यस्तो देखिन्छ, यसले चाहिँ तिर्न सक्छ भनेपछि बिल बढाइदिएको र लिएको पनि थाहा पाइहाल्छ।
त्यो तपाईँको सेवाग्राहीहरूको तपाईँको चाहिँ हेरेर त्यो कारणले पारदर्शी यहाँ तपाईँको जिल्ला प्रशासनमा पनि हुनुहुन्छ, कम्तीमा पनि चितवनबाट सुरुवात गरौँ, तपाईँको नागरिक बडापत्र राखौँ, कुन अपरेसनको कति चार्ज, कुन बेडको कति चार्ज, होइन कुन चाहिँ सेवाको कति चार्ज त्यहाँ राखिदियो भने मोटामोटी तपाईँको काम गर्न सजिलो हुन्छ, तपाईँको यो कुराहरू पनि कम हुन्छ। त्यस कारणले के भन्दाखेरि जुन पनि घटनाहरू घटिरहेछन् कसैको टाउकोमा थुपारेर मात्रै हामी मुक्त हुँदैनौँ, त्यो घटनालाई कसरी कम गराउने भन्ने दायित्व त यतापट्टिको साइड पनि छ, अनि तपाईँको चाहिँ सेवाग्राहीको पनि साइडको छ। दुइटै साइडको कमान्डिङ हामीले गर्नु पऱ्यो। भए सेवाग्राही त आज आउँदैन, जति बेला घटना पर्छ त्यति बेला आइपुग्छ, ऊ त सँगसँगै आउँछ भने तिनीहरूको पनि हाम्रो कुराहरू हामीले बोलेर त्यहाँ कार्यान्वयन गरिदिनु पऱ्यो र हाम्रो कुरा पनि हामीले भन्नु पऱ्यो। त्यसरी सँगसँगै हामीले चाहिँ ल्याउन सक्यो भने सजिलो हुन्छ र अत्यन्त राम्रो कार्यक्रम, मलाई पनि यसले धेरै चाहिँ तपाईँको चाहिँ ऊर्जा दिएको छ। धन्यवाद।
थिएँ, हामी सबै थियौँ, खाम भने कान्छा बाबुको भीमगौरीको शिकार, नखाम भने कान्छा बाबुको अनुहार। तर हजुरहरूले के भन्यो भने नेपालमा ऐन कानुन छ, बिमारीलाई मन नपऱ्यो भने सिडिओमा दर्ता गराउनु पर्यो, मुद्दा हाल, एनएमसी हाल भनेर जनप्रतिनिधिहरूले, हजुर समाजसेवीहरूले र हाम्रो राजनीतिक आस्था बोकेर कुनै पद सम्हाल्नु सक्नुभएकोले नि कस्तो हुन्छ भने sometime you have to be very bold. मैले यो भोट ब्याङ्कको कुरा गर्नु हुँदैन भनेर मैले समाजलाई सुधार कसरी गर्ने भनेर कहिलेकाहीँ ड्याम्म गर्न गएर हजुरहरूले त्यस्तो बेलामा ए भाइ बहिनीहरू नियम कानुन छ नि, हामीले यहाँ नियम कानुन हामीले यहाँ डिसाइड गर्ने होइन, अदालत जाऊ, एनएमसी जाऊ भनेर भन्दाखेरि अति उत्तम हुन्थ्यो कि भन्ने मलाई लागेको छ र म हजुरलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
भन्दा पनि त्यसमा तपाईँको आँट छैन क्या, आँट भएन क्या त्यसमा। त्यसमा आँट नभएर के भयो भन्दा कति पैसा हुन्छ, पहिला 60 लाख हो भने त्यसपछि 20 लाख 30 लाख कति हुन्छ, त्यसमा चाहिँ तपाईँहरू विभिन्न सेक्टरहरूलाई लगाउनुहुन्छ, पोलिटिकल पार्टीलाई भन्नुहुन्छ, यसलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, पत्रकारलाई पनि भन्नु होला, कतिलाई भन्नु होला होइन। त्यो सबै हिसाबबाट त्यतातिर बढी चाहिँ डाइभर्ट भइरहेको लाग्छ। एउटा घटना सिएमसीमा भएको थियो, मलाई लाग्छ सिएमसीले चाहिँ म तपाईँहरूलाई क्षतिपूर्ति दिन्न भनेर एउटा चाहिँ भन्यो, एउटा अडान लियो, पछि प्रहरीले पक्राउ गर्यो र उल्टो ती मान्छेहरूबाट मलाई लाग्छ 14-15 लाख रुपियाँ पैसा सिएमसीले उल्टो लियो उनीहरूसँग होइन। त्यसपछि पनि एउटा घटना भयो, सिएमसीमै भयो। अनि त्यो सिएमसीमा चाहिँ तोडफोड गर्ने मान्छेहरूलाई प्रहरीले पक्राउ गर्यो, खोजेर ल्यायो। तिनीहरू चाहिँ कुनै पार्टीका चाहिँ ती मान्छे कार्यकर्ताहरू थिए, ठ्याक्क लगाएर चुनावको मुख आइरहेको थियो होइन। त्यसपछि ती कार्यकर्ता नभइकन हाम्रो चुनाव हारिन्छ क्या, त्यहाँ यता राम्रो हुने भएन, के भयो, यता नराम्रो म्यासेज गयो भन्ने हिसाबबाट सबै पक्ष पोलिटिकल पार्टीदेखि लिएर पार्टी निकटका चिकित्सकहरूलाई पनि लगाएर त्यो मान्छेलाई दबाब दिएर होइन त्यो मान्छे छोडिदिनु पऱ्यो भनेर अनेक हिसाबबाट त्यस्तो पनि कामहरू भएको पनि पाइन्छ, देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पोलिटिकल पार्टीदेखि लिएर जनप्रतिनिधिहरूदेखि लिएर सबैले के गर्नु पऱ्यो भने घटनाको यदि साँच्चै हो भने हामीसँग कानुन छ भने कानुन अनुसार जाउँ सबैजना भन्नुतिर लागौँ एउटा। अनि अर्को चाहिँ त्यो एउटा अघि तपाईँको यो जुन छ दफाको चाहिँ 3 को ङ जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ स्वास्थ्य संस्थामा चाहिँ के गर्ने, बन्द गर्ने, हडताल गर्ने, यो गर्ने, के गर्ने भन्ने छ होइन। त्यो चाहिँ नियम चाहिँ तपाईँहरूको हकमा पनि लागु हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँहरूले पनि तपाईँको केही भइहाल्यो भनेदेखि त्यहाँ तपाईँ काम नगर्ने, आज ओपिडी बन्द गर्ने, यो सेवा नदिने, ऊ नदिने भन्ने विषय पनि छ। त्यो चाहिँ अरूहरूको लागि मात्रै हो कि तपाईँहरूको लागि पनि लागु हुन्छ भन्ने कुरा पनि एकपल्ट हेरौँ त्यो होइन। 3 को ङ जस्तो लाग्छ मलाई, त्यहाँ छ एउटा त्यो व्यवस्था। अनि अर्को एउटा त्यहाँ कुरो अलिकति क्लियर बुझिनँ मैले, त्यो सुरक्षा समितिमा चाहिँ सबैजनाले त्यो जुन यो होइन हो स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचारका बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउन भनेको यो तपाईँहरूको कारणले पनि बाधा पुग्छ। कहिलेकाहीँ तपाईँहरू हडताल गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, यो चाहिँ तपाईँहरूको हकमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई है। अनि अर्को चाहिँ त्यो अघि समिति सुरक्षा समितिलाई चाहिँ पैसा दिने के भन्ने छ, त्यो चाहिँ खास के हो त्यो कुरो अलिक मैले बुझिनँ क्या। त्यो त्यसमा चाहिँ इन्सुरेन्सको लागि हो या के हो भन्ने कुरा नि। अनि त्यसमा चाहिँ जति चिकित्सकहरू अथवा चाहिँ भनौँ न स्वास्थ्यकर्मीहरू चाहिँ आकर्षित नभएको हो कि अथवा के हो, अथवा त्यसको चाहिँ फन्डको अवस्था के छ, त्यसलाई चाहिँ लबिङ गर्नका लागि चाहिँ चिकित्सक सङ्घले के गर्दैछ भन्ने बारेमा पनि के कुरा राखिदिनु भयो भने अलिकति क्लियर हुन्थ्यो कुरा। हस्, धन्यवाद।
निरीक्षक शैलेन्द्र कुमार खड्का। म अलि यो विशेष मुद्दामा बसेको कारणले मैले चाहिँ एउटा मेरो खासै लामो कुरा पनि केही छैन, एउटा आग्रह मात्रै छ। मेरो आग्रह डाक्टर साहबहरूलाई के छ भने अस्ति लेटेस्ट हामीले धेरै दुःख गऱ्यौँ, मान्छेलाई जेल पनि पठाइयो। अहिले कानुनमा चाहिँ एक्सक्युज छैन, न्यायाधीशले पनि श्रीमानले पनि कसैले भनेर नै हुन्न, त्यो 5 वर्षसम्म कैद भने चाहिँ धरोटी कुनै हालतमा खोल्नै मिल्दैन र मान्छे जेल गयो। जेल गइसकेपछि फेरि अब जुन हामीले मुद्दा चलाउँदै गर्दाको अवस्थामा हामीलाई पनि केही चाहिँ कुराहरू आए, बाधाहरू आए, जस्तो डाक्टर साहबहरू त्यतिखेर विक भइदिनु भयो। उहाँहरू चाहिँ अब डकुमेन्ट्रीहरू बनाउनुको लागि पनि हामीलाई सहयोग गर्नलाई होइन, अब यिनीहरूले गरेकै हो भन्ने कुराहरूमा नलेखिदिँदा त भोलि हामी पनि अनुसन्धान अधिकृत पनि लाई नै के अरे अहिले त कस्तो छ भने अनुसन्धान अधिकृतले कुनै चाहिँ आफ्नो इन्ट्रेस्टमा उसलाई चाहिँ कारवाही प्रक्रियामा लग्यो भने हामीलाई पनि कारवाही हुने अवस्था छ। त्यो कारणले मेरो आग्रह यति मात्रै छ कि हजुरहरू कमजोर नभइदिनुहोस्, हजुरहरूले चाहिँ कमजोर भइदिनु भएन र हजुरहरू चाहिँ आफूलाई जे भएको पीडा त्यो राखिदिनु मात्रै भयो भने कुनै पनि हालतमा तपाईँको यस्तो गतिविधिहरू निमित्तान्य भएर जान्छ जस्तो लाग्छ मलाई। र मेरो आग्रह यति नै छ आग्रह, यहाँभन्दा बढी म भन्न चाहन्न। हस्, धन्यवाद, जय हिन्द।
मेन कुरा त यो राज्य जिम्मेवार छैन र ऐन कानुन बनाउँछ, त्यसलाई कार्यान्वयन गर्दैन। त्यसले गर्दा पटक पटक डाक्टर एउटा भगवान हो, भगवान रूपी हो भनेर केही समय अगाडि विभिन्न मान्छेको मनस्पटकमा थियो भने आज डाक्टर व्यवसाय हो, नर्सहरू एकदम छुच्चो बोल्ने मान्छे हो र हस्पिटल पनि व्यवसायमूलक हो भन्ने मानसपटकमा परिसकेको छ। त्यसले गर्दा यी कुराहरूलाई, संवेदनशील कुराहरूलाई हामीले एकदमै राजनीतिक दल, हामी डाक्टर र प्रशासन, पुलिस सबैजना बसेर यसलाई अघि हाम्रो प्रहरीले भने जस्तो निमेटान्न पार्न सकिन्छ। तर हामी पहिला मानव भन्ने कुरा बिर्सिन्छौँ, हामी राजनीतिक दलमा जोडिन्छौँ र आफ्नो मान्छे भन्नेमा जोडिन्छौँ, अनि त्यसलाई भन्ने कि नभन्नेमा अड्किन्छौँ र अघि भने जस्तै राजनीतिक दलका झन्डा पनि लिएर हामी हस्पिटलमा जान्छौँ। यी कुराहरूले गर्दा नै यी घटनाहरू बढ्दो क्रममा छन्। मलाई एउटा घटना स्मरण छ, डाक्टर भोजराज यहीँ हुनुहुन्छ। विगत 15 वर्ष अगाडि हामीले हेटौडामा एउटा हस्पिटल खोलेका थियौँ डाक्टर भोजराजसँगै, र त्यो हस्पिटलमा भिडियो एक्सरे गर्नको लागि अत्यन्त लामो लाइन थियो र डाक्टर यहाँ चितवनबाट जानुपर्ने थियो र त्यो भिडियो एक्सरेकै लाइनमा एकजना पेसेन्ट मर्यो र हेटौडामा आउने व्यक्तिहरूले, उहाँका भिजिटरहरूले धेरै मान्छेलाई फोन गर्नु भएर वरिपरि हस्पिटलको वरिपरि मर्तेल छर्नुभयो। अब यो हस्पिटल जलाइदिन्छौँ भनेर हातमा लाइटर बोकेर वरिपरि मर्तेल छर्नुभयो। यस्तो भयानक स्थितिमा हामीले उहाँहरूलाई सम्झाउने कसरी र त्यसलाई नियन्त्रण गर्ने कसरी, त्यो एकदमै जटिल कुरा छ। त्यसले गर्दा हामीले अहिले यतिजनाले मात्रै हामी अहिले यहाँ कुरा गरेर भनेर मात्रै यो कुरा टर्दैन। यो विगत लामो समयदेखि यो भइरहेको छ। बस्छौँ, मिलाउँ मिलाउँ भन्छौँ, यो मिलाउने कुरा त अत्यन्तै जटिल छ। फेरि तपाईँहरू मिल्नुहोस्, बाहिर गएर कानुनले मिलाउनुहोस् न, कानुन छ त मिलाउनको लागि हो, मानव हो, कहिले कहिले त्रुटि हुनसक्छ, डाक्टरबाट पनि त्रुटि हुनसक्छ, सिस्टरबाट पनि त्रुटि हुनसक्छ, कुनै पनि हस्पिटलमा काम गर्ने व्यक्तिहरूबाट पनि त्रुटि हुनसक्छ। तर त्यो त्रुटिलाई जानाजान उसले जानेर गरेको त्रुटि हो या मानवीय त्रुटि हो भन्ने कुरा पहिला पहिचान हुन जरुरी छ। त्यसले गर्दा हस्पिटलका सञ्चालकहरूले पनि कति राजनीतिक दलहरूलाई संरक्षण गर्दा पैसाकै बार्गेनिङ गरिदिने, कति डाक्टरहरूले पनि डर त्रासले गर्दा आफूले पैसाले हुन्छ भने म पनि केही पर्सनल पैसा दिएर पनि यसलाई मिलाउँ भन्नेतिर लाग्दिने, यी कुरालेहरूलाई जटिल समस्या आएको हो। त्यसले गर्दा हाम्रो ऐन कानुन पालनामा जे छ त्यसलाई कार्यान्वयन गरौँ। पक्का पनि मलाई लाग्छ यो डाक्टर सिस्टर भनेको एउटा मरिसकेको पेसेन्टलाई पनि बचाउन सक्छ है भन्ने जुन आशा जगाएर आउने हुने ती बिरामीका मान्छे र बिरामीलाई हामीले फेरि त्यही फर्काउन सक्छौँ। हामीमा भएका कमी कमजोरीहरूलाई पनि हामी सुधारौँ। डाक्टर सिस्टरहरूले पनि एउटा बिरामीलाई गर्ने व्यवहार, हामी उहाँहरूलाई गर्ने एउटा कस्तो बेलामा उहाँहरू आउनुभएको छ र कस्तो उहाँहरूको मानसिकता छ भन्ने त्यसलाई पनि बुझ्ने मनसाय, त्यो उहाँहरूको मनसायलाई बुझ्ने कोसिस गरौँ।
मुख्य कारण चाहिँ हामीले के महसुस गर्यौँ भने यस्ता घटनाहरू दिन दिनौदिन घट्ने र राज्यको उपस्थिति न्यून हुने र राजनैतिक प्रतिबद्धता जसरी आएर सजाय हुनुपर्ने भन्ने आम सञ्चार माध्यममा नआउने कारणले गर्दा यस्ता घटनाहरू झन् प्रोत्साहित भएका छन्। अघि कुरा आयो आर्थिक रूपमा लेनदेन भएर घटना मिलाउन चाहन्छ। नेपाल चिकित्सक सङ्घको भर्सन एकदम क्लियर छ, जहाँ आर्थिक को कुरा आएर लेनदेन भयो भनेर समाचारमा आउँछ भने सम्बन्धित प्रशासन प्रहरीले त्यो लेनदेनलाई छानबिनमा लिएर आओस्, त्यसलाई कारवाही गरोस्। किन अघि इन्सपेक्टर साहबले जुन भन्नुभयो मुद्दा फिर्ता कमजोर बनाउनलाई दिनु पर्यो भनेपछि कुन लेभलको पोलिटिकल प्रेसर हामीलाई हुन्छ भन्ने त्यसले नै देखाउँछ। त्यही भएर हामीले यो कार्यक्रम किन गरेको भन्दा पहिले हामीले 62-63 पछि नेपालका राजनैतिक परिवर्तन हेर्नु भने 25 देखि 30 वर्षकोमा परिवर्तन भएको छ राणा शासनपछि, तर हाम्रो अवस्था व्यवस्था परिवर्तन भएसँगै भएन। 62-63को डाक्टर सुबोध अधिकारीको एभरेस्टको काण्ड, त्यसपछिको बुटोलमा डाक्टर श्रीकृष्ण गिरीको काण्डदेखि सुरु हुँदाखेरि हिजो अस्ति केएमसीमा भएको काण्डमा एउटा निष्कर्ष के भने नेपालका कुनै पनि राजनीतिक दलहरू स्वास्थ्यकर्मीहरू स्वास्थ्य संस्थाको र चिकित्सकको संस्थामा जति प्रतिबद्ध हुनुपर्ने त्यो प्रतिबद्धता छैन। नभए 63 पछि राजमार्गमा समस्या थिएन, उद्योगमा समस्या थिएन, तर त्यो निराकरण भयो। हाम्रोमा किन भएन भने त्यो प्रतिबद्धता निस्केन होइन। र स्वास्थ्यको नेतृत्व सबै दलकाले गरिसक्नु हो, पुराना नयाँ, र सबैलाई थाहा छ। सबैभन्दा प्रमुख चुनौती भनेको जनशक्ति नै हो, तर त्यो आजसम्म न पुरानोले गर्नुभयो नयाँ गर्नुभयो। र यो जिल्लाबाटै अहिले माननीय गृहमन्त्रीज्यू उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मैले उहाँकै दलबाट के भने अस्ति काठमाडौँ मेडिकल कलेजमा एउटा घटना भएको थियो, जिम्मेवार प्रहरी निकायको अगाडि मैले पिटेको हो भनेर डाक्टरलाई पिट्यो, तोडफोड गर्यो, आजसम्म कानुनको कठघरामा आएको छैन। हामी अस्ति गृह सचिवलाई प्रतिवेदन बुझाउनु पर्नेछ, चाहिँ हामीले गृह सचिवज्यूलाई चाहिँ पक्रिदिनुहोस् भन्नु परेको छ। भनेपछि अहिले हामी अर्को केमा काम गरिरहेको छौँ भने जिरो टलरेन्स टु भाइलेन्स। अघि एकजना पत्रकार साथीले सोध्नु यो ऐन किन आवश्यक भयो? नेपालमा चिकित्सक र स्वास्थ्यकर्मीलाई कारवाही गर्न, दण्डित गर्न धेरै ऐन छ। उपभोक्ता संरक्षणको पनि ऐन छ, जहाँ जिल्ला प्रशासन कार्यालयको अन्तर्गत हुन्छ, जिल्ला अदालतमा तपाईँले जान सक्नुहुन्छ, फौजदारीमा जान सक्नुहुन्छ। तर हामीहरू सुरक्षा गर्न यो ऐन नआउँदासम्म सार्वजनिक ऐन मात्रै थियो। र सार्वजनिक ऐनमा सधैँ हुने कथा के हुन्थ्यो भने बिरलै, जस्तो चितवन मेडिकल कलेजको घटनामा तत्कालीन प्रजिअज्यूले आँट देखाउनु भयो, सार्वजनिक ऐनमै उहाँले चाहिँ झनै 1 लाख रुपियाँको दरले जरिवाना गर्नुभयो। अब बिरलै घटनामा उहाँहरूको कलम चल्थ्यो, किन भन्दा उहाँहरूलाई राजनैतिक दबाब बढ्थ्यो। यो घटना आएपछि कहाँ कहाँ हामीले के के एचिभ गर्यौँ भन्दा जुम्लामा अदालतमा मुद्दा पुग्यो, चिकित्सकलाई कुटपिट भएकोमा, हेटौडामा अदालतमा मुद्दा छ, म जेठ 21 गते त्यसको दिन जाँदैछु। अब वर्तमान परिस्थितिमा अझ ठुलो दबाब हामीलाई के भएको छ भने हामी जाहेरी नै दिन नसक्ने स्थितिमा पनि ठाउँ ठाउँमा पुगिरहेछौँ। किन भन्दाखेरि परिवारको नाममा थ्रेट गरिदियो। त्यही भएर यो ऐनको प्रचार प्रसार माध्यमबाट हामीले के खोजेको हो भन्दाखेरि ऐन छ र कार्यान्वयन गर्न कमिटमेन्ट चाहिँ सबैतर्फबाट, किन हामी पनि यही समाजका अङ्ग हौँ। आजको स्ट्याटिस्टिक्स भन्यो भने हाम्रो देशमा 2200-2300 डाक्टर नेपाल मेडिकल काउन्सिलको लाइसेन्स पास हुन्छ, 3000ले चाहिँ मेडिकल काउन्सिलबाट नो अब्जेक्सन सर्टिफिकेट लिएर जान्छ, विदेश जानको लागि गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर जान्छ। भनेपछि हामी कुन विकराल स्थितिमा छौँ? केही सभापतिज्यूले भने जस्तो केही डाक्टर साहबहरू वार्षिक काठमाडौँ जानुहुन्छ, बाध्यता के हो भन्दाखेरि यहाँको पढाइ नहोला बच्चाको अथवा यहाँभन्दा बेसी पैसा दिएला, तर त्योभन्दा ठुलो के हो भने यस्ता मेडिकल सिटीहरूमा जो डाक्टरहरू काठमाडौँबाट बाहिर बस्नु भएको छ अथवा काठमाडौँ घर छैन, यहाँको घर छैन भने, किनभने मेरो चितवनमा यो 25औँ वर्ष हो, पहिले त लोकल बोइलर सुरु हुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि कुनै समस्या पऱ्यो भने कहाँ शरणमा जाने भन्ने ठुलो समस्या रहन्छ। तेस्रो के भन्दाखेरि बालबच्चाको पढाइ लेखाइ आदि इत्यादिले सर्नुपर्ने हुन्छ। हामीले चितवनमा मेडिकल सिटी भन्दाखेरि अन्तभन्दा चितवनमा मेडिकल भाइलेन्समा स्ट्रङ कामहरू प्रहरी प्रशासनले गरेका छन्। त्यसको लागि र राजनीतिक दलहरूले पनि सहयोग गरिदिनु भएको छ, सञ्चारकर्मीहरूले पनि सहयोग गरिदिनु भएको छ, त्यसलाई हामी धन्यवाद दिँदै गर्दाखेरि कहिले छानबिनै नभइकन लापरवाही हुने चाहिँ यो हाम्रो पेसा कस्तो हो कि? छानबिन त गरिदिनुहोस्। अनि लापरवाही हो भने र सजाय भएका चितवनकै घटनाबाट सजाय भएका नजिर छन्। मेडिकल काउन्सिलले कुनै एउटा यहाँको घटनामा 3 महिनासम्म चिकित्सकको लाइसेन्सै सस्पेन्ड गरेको पनि घटना छ। हामीबाट त्रुटि हुँदैन भन्ने होइन, हामीबाट भएका त्रुटिलाई कानुनी रूपले दिनुहोस्। र अघि जुन म्याडमले भन्नुभयो नि संवेदनाको आधारमा पिट्न पाइन्छ भने कुनै अस्पतालमा त्यो एउटा डाक्टर पिटिराख्दाखेरि त्यहाँ 200-300 चाहिँ स्वास्थ्यकर्मी हुन्छन्, तिनीहरूलाई फर्केर पिटिदियो भने के हुन्छ?
संवेदना त त्यो स्वास्थ्यकर्मीको पनि छ नि, त्यो चिकित्सकको पनि छ नि, त्यसले पनि त रात दिन आफ्नो चाहिँ बच्चा नभनिकन, बाउ नभनिकन, आमा नभनिकन सेवा गरेको हो नि त। अनि त्यसको पुरस्कार हामीले चाहिँ ठटाइदिने, घन्टीको बजाइदिने, ढोलोको ठोकिदिने, त्यो त होइन नि त। हामी विधिको शासनको स्थापना सोच्छौँ भने व्यवस्था परिवर्तन गर्दा 30 वर्ष लाग्छ भने हाम्रो पनि व्यवस्था परिवर्तन हुनु पर्यो भन्ने हो। अघि केही साथीले भन्नुभयो राजनीतिक आस्थाले हामीले चुनाव लड्छौँ होला, तर म भन्छु राजनीतिक आस्थाले चुनाव लडे पनि आजसम्म कुनै आस्थाले सिरियसली गरेको छैन। ऐन आयो, ऐनको कार्यान्वयन गर्ने जिम्मा कसको? प्रहरी प्रशासनको। भोलि कुनै अस्पतालमा तोडफोड हुन साथ ती तोडफोड हुनेलाई लगेर हालिदिएर सजाय गरिदियो भने त घट्छ नि त। जब जब त्यो गरेको छ भने घटाएको छ। जस्तो चितवनमा जब सिएमसीको घटना भयो, जरिमाना भयो, घटना घटाएको थियो। अस्ति जुन अघि अर्को पत्रकार साथीले भन्नुभयो, प्रेसर आउँदाखेरि पनि सिएमसीको दोस्रो घटनामा 7 जना मान्छेलाई कस्टडीमा लिएर प्रहरीले कानुनमा अगाडि बढाएकै हो। अस्ति भर्खर एउटा घटनामा अघि इन्सपेक्टर साहबले भने जस्तो अदालत पुगेकै हो। जब त्यो हुन्छ घट्छ, तर जब काठमाडौँ मेडिकल कलेज जस्तो खुलेआम भन्छ, दुईजना प्रहरीको अधिकृत अगाडि उसले ठोकेको हुँ भन्छ, अनि प्रहरीले केही गरिदिँदैन, दोस्रो अर्को ठाउँ जन्मिन्छ। त्यही भएर हाम्रो एउटा मात्रै चाहना, हामी यो समाजबाट भिन्न छैनौँ, तर हामीले नेपाली समाजमा नेपाली जनताहरूलाई सेवा गरेर यहाँ बसेको भनेको हामी अयोग्य भएर होइन। मसँग एमबिबिएस गरेका हामी 90 जनाको ब्याच थियो भने 80 जना विदेशमा हुनुहुन्छ होला, 10 जना हामी यो देशमा त्यो 90मा गएर बिसिन सक्दैनौँ भनेर बसेको होइन। तर यहाँ हामी बस्नु छ भने हामीलाई पनि यो समाजको एउटा अङ्ग हो भनेर स्वीकार दिनुहोस्। हामीले गल्ती गरेका छौँ भने नेपालका एकदम वरिष्ठ डाक्टर साहबहरूलाई पनि अदालतले सजाय गरेर तिरेको छ। अब दोस्रो आयो यो जुन हामीले यो अघि देखायो यो कोष के हो भन्ने, यो कोष चाहिँ के हो भने बेसिकल्ली भोलि हामीले म्याल प्र्याक्टिस कसैले हामीलाई चाहिँ गल्ती गर्यो भनेर अदालतमा मुद्दा हाल्यो अथवा सिडिओ कार्यालयमा मुद्दा हाल्यो र त्यहाँबाट सजाय भयो भने त्यो चाहिँ राज्यले दिने हो भनेर। अब यो कहाँ थियो भन्नुहुन्छ भने 8-10 वर्ष अगाडि एकजना वरिष्ठ चिकित्सकको सजाय हुँदासम्म थियो, त्यसपछि स्वास्थ्य मन्त्रालयमा यो गरेर हरायो। र 5-6 महिना अगाडि म अध्यक्ष भएर आइसकेपछि कि तपाईँहरू यो एक्टिभेट गर्नुहोस्, नभए म आएर चाहिँ त्यो अब दराजबाट कहाँ छ फाइल म आफै खोज्छु भनेपछि यो फेरि अहिले एक्टिभेसनमा आएको हो। र अहिले हाम्रो आग्रह के भने सबै चिकित्सक स्वास्थ्यकर्मीले यसबाट दर्ता गरेर स्वास्थ्य संस्थाले गर्यो भने भोलि न्यायिक अङ्गलाई पनि चाहिँ सजाय गरेर तपाईँहरूले पाउनुहुन्छ भन्ने आधार पनि रहोस् र हामी पनि सेफ प्र्याक्टिस मोडमा जान सक्छौँ भन्ने हो। र अब त्यसपछि यो ऐन किन आवश्यक हो र ऐन हुँदैमा घटना त घट्ने होइन, योभन्दा मुलुकी ऐनमा अझ स्ट्रङहरू छन्, हत्या छन्, बलात्कार होला के होला, तर खालि यो जनचेतना केमा हो भने हामीलाई काम गरिराख्दाखेरि मुटु नकामोस् भन्ने मात्रै हो। त्यो मुटु कामे पनि मेरो पेसागत इमान्दारिताले जे भन्छ, मेरो पेसागत दक्षताले जे भन्छ त्यही नै गर्ने हो। तर हाम्रो असुरक्षाको कारणले आम जनमानसमा अप्ठ्यारो नपरोस् भनेर हो। काहीँ न काहीँ होला हामीलाई भोलि चाहिँ यो ऐनले हडताल गर्न उ गर्न चाहिँ रोकेको होला, तर मलाई रोक्छ जस्तो लाग्दैन, किनभने यसको प्रस्तावना पनि उपचारको क्रममा भन्ने छ। हो भने पनि त्यसको कारणले सर्वसाधारणले जुन पीडा भोग्नु परेको छ त्यो चाहिँ सबैले बुझ्ने हो भने त हामी सडकमै आउनु पर्दैन थियो नि। जस्तो पोखराको घटनाबाट हामी 7 दिन किन सडकमा आउनु पऱ्यो भन्दाखेरि कोलाहलको भिड हुँदाखेरि प्रहरी प्रशासनले मैले राति 12 बजे चाहिँ यताबाट गृह सचिवज्यूलाई उता उप प्रधानमन्त्रीज्यूलाई फोन गरेर पक्रिदिनुहोस्, के गरिदिनुहोस्, हामीलाई त्यो चाहना छ। जसरी एउटा चोरी हुँदाखेरि प्रहरीले इमिडिएट एक्सनमा आउँछ त्यसरी चाहिँ र यही ऐन अन्तर्गत 50 बेडकोमा सुरक्षाको व्यवस्था गर्ने भन्ने पनि छ। र हामीले त अहिले नसकेर हामीले छुट्टै सुरक्षा दल बनाइदिनुहोस् भन्ने पनि परिस्थिति आएको छ।